साथीहरू नमस्कार, म इन्जिनियर सुहास पौडेल। मेरो यो युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म तपाईलाई घरमै बसी बसी मोबाइल र इन्टरनेटमा बसेर पैसा कमाउन सकिने एउटा यस्तो प्लेटफर्म जुन जेन्युन छ र कैयौं व्यक्तिहरूले यस प्लेटफर्ममा बसेर काम गरेर आफ्नो लाइफ नै परिवर्तन गरिसकेका छन् 2-3 वर्षको अन्तरालमा। त्यो प्लेटफर्म हो युट्युब। र युट्युबमा तपाईले पनि देख्नुभएको छ कैयौं युट्युबरहरू, म नाम पनि लिन चाहे तपाईहरुमाझ, भाग्य नेउपाने, शिशिर भण्डारी, सिसान बानिया, पवन खतिवडा लगायतका कैयौं युट्युबरहरू छन्। नेपालमा पनि सयौं युट्युबरहरू छन् जसले युट्युबमा च्यानल क्रिएट गरेर भिडियो बनाएर आफ्नो लाइफ चेन्ज गराइसकेका छन्। यस युट्युबमा भिडियो बनाउँदा र युट्युबमा च्यानल क्रिएट गर्दा के कुरामा ध्यान दिनुपर्छ र कुन कुन क्याटेगोरीको च्यानल, कुन कुन क्याटेगोरी, कुन कुन टाइपको च्यानलले तपाईले क्रिएट गर्नुभयो भने तपाईको च्यानल चाँडो ग्रो हुन्छ, तपाई युट्युबमा सफल हुनुहुन्छ र तपाईले युट्युबबाट मनङ्गे आम्दानी गर्न सक्नुहुन्छ। आज यस विषयमा चर्चा गर्नेवाला छु। मैले आज 5वटा यस्ता युट्युबमा च्यानल क्रिएट गर्दा 5वटा टाइपका यस्ता च्यानलहरू जुन च्यानल तपाईले खोल्नुभयो भने, जुन क्याटेगोरीको च्यानल खोल्नुभयो भने तपाई युट्युबमा अवश्य नै सफल हुनुहुन्छ। ती 5वटाको मैले नाम दिन चाहन्छु। मैले फर्स्टमा लिन चाहन्छु, तपाई युट्युब जर्नी सुरु गर्दै हुनुहुन्छ, तपाईसँग राम्रो बोल्न सक्ने कला छ, एउटा राम्रो मोबाइल फोन र इन्टरनेट छ भने तपाईले न्युज च्यानल खोल्नुभयो भने तपाई 2-3 महिनाको अन्तरालमा नै सफल भइहाल्नुहुन्छ। किनकि यो मेरो एक्सपिरियन्स हो। मैले लकडाउन सुरु भए लगत्तै एउटा च्यानल खोलेको थिएँ, एक्सप्लोर नेपाल भन्ने च्यानल। तपाईँले युट्युबमा गएर पनि सर्च गर्न सक्नुहुन्छ। 3 महिना मैले लगातार भिडियो हालेँ र आजभन्दा 25-30 दिन अघि मेरो च्यानल मोनिटाइज भयो। अहिले त्यो च्यानलमा सब्सक्राइबर 6000 बराबरका सब्सक्राइबरहरू छन् र मैले त्यो च्यानलबाट यो 15-20 दिनको अन्तरालमा $20 कमाइसकेँ। भनेपछि तपाईँलाई म के कुरा अवगत गराउन चाहन्छु भने तपाईँले न्युज च्यानल क्रिएट गर्न सक्नुभयो भने त्यो न्युज च्यानलमा दर्शकहरू इन्गेजमेन्ट गराउन तपाईँलाई सजिलो हुन्छ। किनकि न्युज च्यानलको लागि तपाईँ कन्टेन्ट खोजिराख्नु पर्दैन, कन्टेन्ट तपाईँको अगाडि दकुरेर आउँछ र त्यो च्यानलमा तपाईँले त्यो कन्टेन्टसँग रिलेटेड, भाइरल टपिकसँग रिलेटेड तपाईँले भिडियो बनाउनु भयो भने भ्यू पनि राम्रो जान्छ, सब्सक्राइबरहरू पनि राम्रो पाउनुहुन्छ अनि तपाईँको च्यानल मोनिटाइज भइसकेपछि तपाईँले पैसा पनि राम्रो कमाउन सक्नुहुन्छ। एउटा च्यानल मैले तपाईँलाई सजेस्ट गरेँ न्युज च्यानल। अर्को मैले सजेस्ट गर्छु तपाईँको लागि, तपाईँसँग एक्टिङ गर्ने कला छ, तपाईँ मान्छेहरूलाई हँसाउन सक्नुहुन्छ, मान्छेलाई इमोसनल बनाउन सक्नुहुन्छ भने तपाईँले एक्टिङसँग सम्बन्धित एउटा इन्टरटेनमेन्ट च्यानल क्रिएट गर्नुहोस्, कमेडी भाइन्सहरू क्रिएट गर्नुहोस्। जस्तै मैले तपाईँलाई सजेस्ट गर्न चाहेँ, तपाईँले युट्युबमा भिडियो पनि हेर्न सक्नुहुन्छ, पवन खतिवडाको पिके भाइन्स भन्ने च्यानल, त्यसै गरी कलेज नेपाल भन्ने युट्युब च्यानल, यी च्यानल हेर्न सक्नुहुन्छ। तपाईँले यिनीहरूले पनि मनज्ञ दर्शकहरूलाई आफूतिर आकर्षित गर्न सफल भइरहेका छन् र राम्रो पैसा अर्न गर्न सकिरहेको छन्। न्युज च्यानल पछि युट्युबमा चलेको भनेको कमेडी च्यानल हो। त्यसकारण तपाईँले सेकेन्डमा तपाईँ युट्युब जर्नी सुरु गर्दै हुनुहुन्छ भने तपाईँले सेकेन्डमा चाहिँ तपाईँले कमेडी च्यानललाई पनि आफ्नो अप्सन बनाउन सक्नुहुन्छ है। त्यसै गरी म तेस्रो अप्सनमा जान चाहेँ। तेस्रो अप्सनमा पर्छ टेक्नोलोजीसँग सम्बन्धित च्यानल। हेर्नुहोस्, टेक्नोलोजीसँग सम्बन्धित च्यानल एउटा यस्तो च्यानल हो जुन युट्युबमा जुन टपिकमा सबैभन्दा धेरै युट्युबमा सर्च गरिन्छ र तपाईँलाई न्युज च्यानलमा, कमेडी च्यानलमा चाहिँ के हुन्छ भन्दा त्यो भिडियो भाइरल भइन्जेलसम्म, त्यो टपिक भाइरल भइन्जेलसम्म मात्रै त्यो भिडियोमा भ्यू जान्छ, तर त्यो भिडियो भाइरल हुन छोडेपछि एक महिनापछि, एक हप्तापछि, 2 हप्तापछि त्यसमा भ्यू जाँदैन हो। तर टेक्नोलोजीसँग सम्बन्धित भिडियो तपाईँले बनाउनु भयो भने तपाईँले त्यो भिडियोमा सस्टेनेबली जिन्दगीभरि भ्यू पाउन सक्नुहुन्छ। जस्तै कसरी युट्युब च्यानल क्रिएट गर्ने भनेर तपाईँले एउटा भिडियो बनाउनु भयो भने त्यो भिडियो जिन्दगीभरि मान्छेहरूले के गर्छन्, सर्च गर्छन्। मानौ कसरी टिकटकमा एकाउन्ट बनाउने भनेर भिडियो हाल्नुभयो भने त्यो भिडियो पनि जिन्दगीभरि खोल्छन्। कसरी ई सेवामा पैसा लोड गर्ने भनेर तपाईँले भिडियो हाल्नुभयो भने त्यो पनि तपाईँको साथीहरूले जिन्दगीभरि खोजिरहेको हुन्छन् युट्युबमा। यसरी चाहिँ तपाईँले टेक्नोलोजीसँग तपाईँसँग कम्प्युटरको स्किल राम्रो छ भने, तपाईँसँग साइन्स एन्ड टेक्नोलोजीसँग तपाईँ फ्यामिलियर बढी हुनुहुन्छ भने तपाईँले टेक्नोलोजी च्यानल क्रिएट गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो हुनसक्छ। त्यसै गरी म चौथो नम्बरमा तपाईँलाई दिन चाहन्छु, तपाईँ ट्राभल गर्नुहुन्छ, तपाईँसँग राम्रो मोबाइल छ भने तपाईँले भ्लगिङ गर्ने च्यानल, जस्तै सिसान बानिया दाईले गर्ने भ्लगिङ गर्ने जस्तो, जस्तै धीरज मगरले भ्लग गरे जस्तो, त्यस्तो च्यानलहरू तपाईँले क्रिएट गर्नुभयो भने पनि तपाईँले राम्रो दर्शकको साथ पाउन सक्नुहुन्छ। किनकि भ्लगिङमा तपाईँले आफ्नो दिनचर्या देखाउनुहुन्छ, बिहानदेखि बेलुका सुतिन्जेलसम्म तपाईँले के गर्नुहुन्छ, कहाँ कहाँ घुम्न जानुभयो, के के खानुभयो, यस्तोसँग रिलेटेड तपाईँले भिडियोहरू बनाउनुहुन्छ। अफकोर्स हाम्रो मानिसको स्वभाव नै हुन्छ कि कुनै मान्छेले के गरिरहेछ भनेर जान्न मन लाग्ने, र तपाईँले भ्लगिङ गर्ने च्यानल बनाउनु भयो भने पनि यसमा चाहिँ राम्रो दर्शकहरूले माया गर्न सक्छन्, राम्रो साथ दिन सक्छन् र तपाईँको च्यानल चाँडो ग्रो हुन सक्छ। त्यसै गरी पाँचौँ नम्बरमा मैले दिन चाहेँ कुकिङ च्यानल। कुकिङ च्यानल भन्नाले तपाईँसँग खाना बनाउने सोख छ, खाना राम्रो बनाउन सक्नुहुन्छ, तपाईँले विभिन्न रेसिपीहरू तपाईँले बनाउने जान्न तपाईँसँग खुबी छ भने युट्युबमा मान्छेहरूले धेरै खोज्ने टपिकमा पर्छ कुकिङ च्यानलसँग रिलेटेड टपिकहरू पनि। त्यसै कारण तपाईँसँग कुकिङ गर्ने क्षमता छ, कुकिङ सम्बन्धी राम्रो नलेज छ भने तपाईँले योसँग सम्बन्धित पनि भिडियो तपाईँले बनाएर च्यानल क्रिएट गरेर भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ। त्यसै गरी अन्य धेरै टपिकहरू छन्, जसले तपाईँले गीत गाउन, राम्रो गीत गाउन सक्नुहुन्छ भने तपाईँले गीत गाउने च्यानल बनाउन सक्नुहुन्छ, आफ्नो कभरसँग अपलोड गर्न सक्नुहुन्छ। तपाईँसँग डान्स गर्ने खुबी छ भने डान्स गरेर मान्छेलाई इन्टरटेनमेन्ट गराउन सक्नुहुन्छ, त्यहीसँग सम्बन्धित भिडियोहरू च्यानल क्रिएट गर्न सक्नुहुन्छ र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तर तपाईँले युट्युब जर्नी सुरु गर्दा एउटा के कुरा ख्याल गर्नुपर्छ भने तपाईँले च्यानल बनाइसकेपछि तपाईँले एउटै टपिकमा रहेर मात्रै तपाईँले भिडियो अपलोड गर्नुपर्छ है, रेगुलरली। त्यो पनि जस्तै तपाईँले न्युज च्यानल बनाउनु भएको छ र त्यसमा तपाईँले कमेडी भिडियो हालिदिनु भयो भने त्यो राम्रो मानिँदैन र राम्रो दर्शकहरूले पनि राम्रो भ्यू पनि जाँदैन है त्यस्तो च्यानलमा। त्यसकारण तपाईँले न्युज च्यानल बनाउनु भएको छ भने न्युजसँग रिलेटेड मात्रै भिडियो बनाउनुहोस्। तपाईँ टेक्नोलोजीसँग रिलेटेड च्यानल बनाउनु भएको छ भने त्यहाँ कम्प्युटरका कुराहरू, टेक्निकल टेक्नोलोजीसँग सम्बन्धित कुराहरू मात्रै हाल्नुहोस्। त्यहाँ तपाईँले गीत गाएको, नाचेको भिडियो नहाल्नुहोस् है। यस्तो गर्नुभयो भने तपाईँको च्यानल चाहिँ फेरि ग्रो हुनबाट स्टप हुन्छ। त्यसकारण तपाईँले एउटा राम्रो, तपाईँ के कुरामा दक्षता हुनुहुन्छ, तपाईँसँग के स्किल छ, तपाईँले जुन च्यानल एउटा यस्तो तपाईँले आफूसँग भएको क्षमता आइडेन्टिफाई गर्नुहोस्, जुनमा तपाईँले जुन टपिक एउटा छान्नुहोस्, च्यानलको क्याटेगोरी छान्नुहोस् जसमा तपाईँले जिन्दगीभरि भिडियो बनाइराख्न पाउनुहोस्। तपाईँसँग यस्तो नलेज, त्योसँग त्यो फिल्डसँग तपाईँले रिलेटेड रहेर भिडियो बनाउनुहोस्। तपाईँलाई कहिले पनि कन्टेन्टको अभाव पनि हुँदैन, तपाईँले जहिले पनि रेगुलरली भिडियो हाल्न पाइराख्नुहुन्छ। अनि भिडियो हालिराखेपछि तपाईँको दर्शकसँगको इन्गेजमेन्ट पनि बढ्छ, प्लस भिडियो मोनिटाइज, च्यानल मोनिटाइज भइसकेपछि तपाईँले गुगलबाट पाउने पैसा पनि पाउनुहुन्छ र विभिन्न स्पोन्सरसिपहरूबाट पाउने पैसाहरू पनि तपाईँले पाउनुहुन्छ। राम्रो राम्रो कम्पनीहरूले पनि तपाईँलाई एप्रोच गर्न सक्छन् आफ्नो एम्बेसडर बनाउनको लागि। तपाईँले देख्नुभएको छ युट्युबबाट नै कति व्यक्तिहरू सफल भइसकेका छन्। मैले तपाईँलाई नाम दिन चाहेँ, भाग्य न्यौपाने, त्यसै गरी शिशिर भण्डारी, त्यसै गरी सिसान बानिया, पवन खतिवडा, मैले धेरै नाम तपाईँलाई, त्यसै गरी रियासा दाहाल, धेरै युट्युबबाट एउटा जर्नी सुरु गरेर अहिले सक्सेसफुल पर्सन बनिसकेका छन्। तपाईँ पनि त्यो नेक्स्ट पर्सन हुन सक्नुहुन्छ। त्यसकारण यो कुरा ध्यान गर्नुहोला। मैले अर्को भिडियोमा अब तपाईँको काम भनेको तपाईँ युट्युब सुरु गरेर जाँदै हुनुहुन्छ भने तपाईँले फर्स्टमा कुन क्याटेगोरीको च्यानल तपाईँले क्रिएट गर्ने त, तपाईँसँग कुन क्षमता छ त, त्यो आइडेन्टिफाई गरेर कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। र अर्को भिडियोमा मैले तपाईँलाई कसरी युट्युब च्यानल क्रिएट गर्ने र कसरी भिडियो अपलोड गर्यो भने भिडियोमा राम्रो भ्यू आउन सक्छ, त्यो कुरा मैले तपाईँलाई सिकाउने छु। र तपाईँलाई भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। अनि आगामी दिनमा यस्तै तपाईँको लागि उपलब्धिमूलक भिडियोहरू तपाईँ चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउन पनि नबिर्सिनु होला है। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिखेरसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि आफ्नो धेरै ख्याल गर्नुहोस् भन्दै म भने बिदा हुन चाहन्छु। Thank you very much.